नमस्कार, सुनगाभा खबरमा मन्दिरको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेशमै पहिलो पटक राष्ट्रिय बीमा कम्पनी सञ्चालन। बीमाले जोखिम घटाउँदा विकासमा फाइदा हुने प्रदेश प्रमुखको अपेक्षा। सुर्खेत बस पार्कमा यात्रुलाई जबरजस्ती तान्ने 7 जनालाई पक्राउ। भेरीगंगाको 70बाट अवैध काठ बरामद। सुर्खेत जुम्ला हवाई यातायात सेवा सुरु। 3965 हवाई भाडा दर कायम गरिएको समिटियरको भनाई। कर्णाली प्रदेश सरकारले सुर्खेतमा औषधि उद्योग स्थापना गर्ने, 10वटै जिल्लामा विशेषज्ञ डाक्टर सहितको घुम्ती शिविर सञ्चालन गर्ने। प्रदेश सरकारले सोचे अनुरूप काम गर्न नसकेको स्वीकार। मुख्यमन्त्रीहरूको भेला समय सापेक्ष नभएको मुख्यमन्त्री शाहीको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा नै पहिलो पटक खुलेको राष्ट्रिय बीमा कम्पनी लिमिटेड सुर्खेत शाखाले कर्णालीको विकासमा योगदान दिने अपेक्षा गरेको कर्णाली प्रदेशका प्रमुख दुर्गाकेशर खनालले बताउनु भएको छ। बुधबार वीरेन्द्रनगरमा आयोजना गरिएको शाखा समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सदियौंदेखि पछि पारिएको प्रदेशलाई समुन्नत बनाउन बीमा कम्पनीले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। प्रमुख खनालले कम्पनीले गाउँबस्तीमा गएर कृषि तथा पशुको बीमा गराई जोखिम न्यूनीकरण गरी कर्णालीका जनतालाई आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिनुभयो। प्रदेश प्रमुख खनालले कर्णालीमा पशु तथा बालीमा समृद्धिको सम्भावना भएको बताउँदै कम्पनीलाई प्रदेशभर नै विस्तार गर्दै लैजानु पर्नेमा जोड दिनुभयो। प्राकृतिक विपत्तिका कारण कर्णालीका जनताले ठूलो नोक्सान खेप्ने गरेको भन्दै किसानको जोखिम न्यूनीकरण गर्न र उनीहरूलाई पुरानै अवस्थामा ल्याई कृषि पेसाप्रति गौरव गर्ने बनाउनु पर्नेमा जोड दिनुभयो।
यो संस्थाले पनि, राष्ट्रिय बीमा कम्पनीले पनि कर्णाली क्षेत्रमा, कर्णाली प्रदेशमा आफ्नो उपस्थिति दिनु यस प्रदेशको लागि अवश्य पनि धेरै खुसीको कुरो हो र मलाई आशा छ यसले यो प्रदेशभरिका विभिन्न व्यवसायी र जीवित एवं निर्जीव वस्तुहरूको व्यवसाय गर्नेहरूलाई ठुलो आशाको केन्द्रको रूपमा यसले आफ्नो सेवा प्रदान गर्नेछ।
निजी बीमा कम्पनीले बीमा गरेका किसानलाई समयमै राहत नदिने गरेको सुन्नमा आएको बताउँदै प्रदेश प्रमुख खनालले सरकारी कम्पनी भएका कारण तत्काल जनतालाई क्षतिपूर्ति दिन र हरेक बस्तीमा सेवा विस्तार गर्न आग्रह गर्नुभयो। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले कम्पनीको कार्यालय सुर्खेतमा खुल्नु समृद्धिको झलक भएको बताउनुभयो। सञ्चालक समितिका अध्यक्ष उमेश चन्द्र उपाध्यायले कर्णालीमा नयाँ कार्यालय खोल्न पाउँदा हर्षित भएको बताउनुभयो। अध्यक्ष उपाध्यायले कर्णालीमा सबैसँग सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउँदै यस्तो बताउनुभयो। उहाँले सरकारी कम्पनीको हैसियतमा सामान्य किसान र आम नागरिकको सानोभन्दा सानो जोखिमको बीमा गरी सम्बन्धित व्यक्ति, किसान तथा व्यवसायको आर्थिक हानि नोक्सानीको भरपाई गर्न सके मात्र आर्थिक समृद्धि आउने बताउनुभयो।
आर्थिक गतिविधिका लागि बीमा अत्यन्त जरुरी छ। आर्थिक गतिविधिलाई समृद्धितर्फ, सम्पन्नतातर्फ अगाडि बढाउनका लागि बीमा असाध्यै आवश्यक।
कम्पनीको कार्यकारी प्रमुख वीरविक्रम रायमाझीले आफूहरूले गत वर्ष 55 करोड नाफा गरेको भन्दै ढुक्क भएर बीमा गर्न आग्रह गर्नुभयो। कृषि, पशु, लघु बीमा लगायतको काम कम्पनीले गर्दै आएको उहाँको भनाइ छ। त्यस्तै कम्पनीका बजार विज्ञ सुकल्याण पराजुलीले शाखाले समग्र कर्णाली प्रदेशको आर्थिक विकासमा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। साथै कार्यक्रममा कम्पनीले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत डुङ्गेश्वर गाउँपालिका 5 स्थित पिपल चौतारा माविलाई 50,000 रुपैयाँ सहयोग गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगर बस पार्कमा आउने यात्रुलाई जबरजस्ती तान्ने 7 जनालाई पक्राउ गरेको छ।
जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक डीएसपी श्यामसिंह चौधरीले यात्रुलाई अमानवीय व्यवहार गरेको आरोपमा 7 जनालाई नियन्त्रणमा लिएको बताउनुभयो। मन लागेको ठाउँमा जान र मन लागेको गाडीमा यात्रा गर्न पाउने नागरिकको अधिकारलाई व्यवस्था गर्दै यात्रुलाई तान्ने काम भइरहेकाले यात्रुलाई अमानवीय तरिकाले तान्ने 7 जनालाई समातेको चौधरीको भनाइ छ। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर पछिल्लो समय लागू पदार्थ बेचबिखनको प्रमुख केन्द्रबिन्दु भएको भन्दै डीएसपी चौधरीले यसप्रति प्रहरीले आफ्नो सक्रियता बढाएको बताउनुभयो। नागरिक सुनवाई तथा अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले बस पार्कको समस्या राखेपछि आफूहरूले तत्काल एक्सन लिएको भन्दै बस पार्कमा अमानवीय व्यवहार गर्नेलाई नियन्त्रणमा लिएर कारबाही गरिने भन्दै डीएसपी चौधरीले यस्तो बताउनुभयो।
अत्यन्त अमानवीय तरिकाले चाहिँ यात्रुहरूलाई तान्ने, आफ्नो बसमा राख्ने, कसैको झोला तान्ने, कसैको बच्चा तान्ने, कसैको एउटा चाहिँ यो असभ्य भनौँ न अमानवीय व्यवहार गर्ने भएको हुनाले यसलाई चाहिँ तुरुन्त रोक्नुपर्छ भन्ने किसिमको सल्लाह सुझाव आयो भने चाहिँ हामीले यसलाई चाहिँ कडाइका साथ लागेका छौँ। र यसै अभियान अन्तर्गत हामीले अहिलेसम्म 7 जनालाई चाहिँ हामीले चाहिँ पक्राउ गरेर प्रचलित कानुन चाहिँ कारवाही गरिरहेका छौँ र यो निरन्तर जारी रहनेछ। जबसम्म यसको अन्त हुँदैन तबसम्म चाहिँ यो चाहिँ हाम्रो जारी रहनेछ। मुलुकी अपराध संहिता ऐन 2074 बमोजिमको हामीले चाहिँ 118 बमोजिम अभद्र व्यवहार गर्न नहुने, जसमा चाहिँ कसैले कसैले अभद्र व्यवहार चाहिँ गर्न पाउँदैन, 118 बमोजिम चाहिँ हामीले चाहिँ कारवाही अगाडि बढाएका छौँ।
उहाँले प्रहरी नागरिकको शान्ति सुरक्षाका लागि नै स्थापना गरिएको भन्दै प्रहरी जनताको साथमा रहेको बताउनुभयो। उहाँले नागरिकको शान्ति सुरक्षाको लागि जिल्ला प्रहरी कार्यालयले सुरक्षाका योजनाहरू तय गरी योजनाबद्ध अगाडि बढ्ने उल्लेख गर्नुभयो। प्रहरीले वीरेन्द्रनगरका चक्रबहादुर शाही, कालीकोट खाडा चक्रका अर्जुन मल्ल, सुर्खेत गुर्बाकोट नगरपालिका 6 का महेश सोमारे मगर, जुम्रा डुम्री नगरपालिका 4 का रमेश शाही, अछाम तुर्मा खात गाउँपालिका 7 का नमराज नेउपानेलाई पक्राउ गरी आवश्यक अनुसन्धान जारी रहेको डीएसपी चौधरीको भनाइ छ। यसैबीच सुर्खेत भेरीगंगा नगरपालिका 2 स्थित 70 भन्ने ठाउँबाट प्रहरीले बिहिबार अवैध काठ बरामद गरेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयको ब्युरो र इलाका प्रहरी छिन्चुबाट गएको संयुक्त टोलीले 70 निवासी विरोध ओलीको घरबाट अवैध काठ बरामद गरेको हो। ओलीको घरमा छापा मार्दा लुकाई छिपाई राखेको अवस्थामा 63 थान 66.88 क्युफिट काठ बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामसिंह चौधरीले जानकारी दिनुभयो। कर्णाली प्रदेशको राजधानी सुर्खेतदेखि जुम्लासम्म सिधा हवाई यातायात सेवा सुरु भएको छ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले समिट एयरको 9N कलसाइनको जहाज चढेर सो सेवाको उद्घाटन गर्नुभएको छ। उहाँसँगै उक्त जहाजबाट 18 जनाले सुर्खेतदेखि जुम्लाको यात्रा गरेका छन्। साहित्य, कला, संस्कृति र भाषा लगायतको क्षेत्रमा प्रदेशकै लागि अत्यन्त महत्वपूर्ण मानिएको जुम्लाको राजधानी सुर्खेतसँग सहज पहुँच कायम गर्न सिधा हवाई सेवा सुरु गरिएको मन्त्री बुढाले बताउनुभयो। उक्त सेवाले पर्यटन प्रवर्धनमा समेत ठूलो सहयोग पुर्याउने भन्दै मन्त्री बुढाले सुर्खेत जुम्ला सिधा हवाई भाडा दर 3965 कायम गरिएको समिट एयर सुर्खेतका प्रबन्धक चन्द्रजङ शाहीले जानकारी दिनुभयो। प्रबन्धक शाहीका अनुसार हप्ताको 2 दिन मंगलबार र शुक्रबार सुर्खेत जुम्ला सिधा हवाई सेवाका लागि उडान गरिनेछ। सुर्खेत जुम्ला सिधा हवाई उडानका लागि भने go Karnali tours and travels प्रणालीसँग सम्झौतामा भएको उहाँको भनाइ छ। जुम्लाको ऐतिहासिक पर्यटकीय सिन्जा उपत्यका, गुठीचौर र तातोपानी गाविसको हाकुमा पर्ने गिडीदहको अध्ययन अवलोकन गर्ने बताउँदै मन्त्री बुढाले सिन्जाको सांस्कृतिक सम्पदा ओझेलमा परेको गिडीदह र गुठीचौरको पर्यटन प्रवर्धन तथा संरक्षणका लागि विनियोजित बजेट र योजनामा सहजता ल्याउनका लागि आफूले त्यसको अवलोकन गर्ने जानकारी दिनुभयो। कर्णाली प्रदेश सरकारले सुर्खेतमा औषधि उद्योग स्थापना गर्ने भएको छ। कर्णाली प्रदेशमा उत्पादित जडीबुटीहरूमा आधारित औषधि उद्योग स्थापनाका लागि चालु आर्थिक वर्ष 2075-76 मा बजेट समेत छुट्याइएको छ।
प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले सुर्खेतमा जडीबुटीमा आधारित एउटा औषधि उद्योगको अध्ययन र त्यसको सुरुवात गर्नका लागि यस वर्ष 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको हो। उक्त बजेटबाट पहिलो चौमासिकमा 5 लाख र दोस्रो चौमासिकमा 5 लाख खर्च गर्ने लक्ष्य लिएको छ। कर्णाली जडीबुटीको खानी भएकाले यहाँका जडीबुटीहरूको सदुपयोग गर्ने गरी सुर्खेतमा औषधि उद्योग स्थापना गर्ने योजना मन्त्रालयले अघि सारेको हो। जडीबुटीमा आधारित औषधि उद्योगका साथै थप अर्को एउटा औषधि उद्योग पनि स्थापना गरिने भएको छ। सुर्खेतमा दुईवटा औषधि उद्योग स्थापना गर्ने लक्ष्य सहित सामाजिक विकास मन्त्रालयले चालु आर्थिक वर्ष 2075-76 का लागि स्वीकृत बजेटको बाँडफाँड गरेको छ। 1 अर्ब 69 करोड रुपैयाँ बराबरको कार्यक्रम बजेट बाँडफाँड गरिएको हो। मन्त्रालयले कर्णालीको स्वास्थ्य तथा शिक्षा क्षेत्रको सुधारका लागि कार्यक्रम बनाएको छ। स्वास्थ्य संस्थाहरूको स्तरोन्नतिदेखि मर्मत सम्भारलाई प्राथमिकता दिएको छ। कर्णालीवासीलाई भरपर्दो स्वास्थ्य उपचार पुर्याउन प्रदेश सरकारले विभिन्न कार्यक्रम तय गरेको हो। यस्तै 10वटै जिल्लामा विशेषज्ञ डाक्टर सहितको घुम्ती शिविर सञ्चालन गर्न 1 करोड बजेट विनियोजन गरिएको छ भने स्वास्थ्य प्रहरी कार्यक्रम सञ्चालन गर्न 20 लाख रुपैयाँ मन्त्रालयले बजेट छुट्याएको छ। मन्त्रालयले प्रदेशका 10वटै जिल्ला लक्षित गरी 1 करोड रुपैयाँ बराबरको आकस्मिक स्वास्थ्य कोष स्थापना गर्ने भएको छ। जिल्ला अस्पतालको स्तरोन्नतिका लागि 2 करोड, मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई प्रादेशिक शिक्षण अस्पतालको रूपमा विकास गर्नका लागि आवश्यक भौतिक पूर्वाधार निर्माण गर्न 10 करोड विनियोजन गरिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेश र स्थानीय सरकारले संविधानभन्दा बाहिर गएर काम गर्नु गलत अभ्यास भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले पोखरामा भएको मुख्यमन्त्रीको भेला समय सापेक्ष नभएको बताउनुभयो। हालै अन्तर प्रदेश परिषद बैठक अन्तिम समयमा आएर रोकिनु र पोखरा भेलाले तयार पारेको 8 बुँदे एजेन्डा लिएर मुख्यमन्त्री आउँदा केन्द्रीय सरकारसँग टसल भएको भनी बाहिर सार्वजनिक गर्नु पनि गलत भएको मुख्यमन्त्री शाहीको भनाइ छ। उहाँले संघीयता कागजमै मात्र लागू भएको र त्यसलाई व्यवहारमा लागू गर्न नसक्दा प्रदेश सरकारले सोचे अनुरूप काम गर्न नसकेकाले विभिन्न क्षेत्रमा जटिलता निम्ताएको गुनासो गर्नुभयो। केन्द्रीय सरकारले कर्णाली प्रदेशका लागि आवश्यकता अनुसार बजेट नपठाउँदा विकासको गति रोकिएकाले आन्तरिक स्रोत परिचालनमा प्रदेश सरकार जुटेको बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेशमै पहिलो पटक राष्ट्रिय बीमा कम्पनी सञ्चालन। बीमाले जोखिम घटाउँदा विकासमा फाइदा हुने प्रदेश प्रमुखको अपेक्षा। सुर्खेत बस पार्कमा यात्रुलाई जबरजस्ती तान्ने 7 जनालाई पक्राउ। भेरीगंगाको 70बाट अवैध काठ बरामद। सुर्खेत जुम्ला हवाई यातायात सेवा सुरु। 3965 हवाई भाडा दर कायम गरिएको समिटियरको भनाई। कर्णाली प्रदेश सरकारले सुर्खेतमा औषधि उद्योग स्थापना गर्ने, 10वटै जिल्लामा विशेषज्ञ डाक्टर सहितको घुम्ती शिविर सञ्चालन गर्ने। प्रदेश सरकारले सोचे अनुरूप काम गर्न नसकेको स्वीकार। मुख्यमन्त्रीहरूको भेला समय सापेक्ष नभएको मुख्यमन्त्री शाहीको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।